नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली। कार्यक्रम हाम्रो पालिकाको आजको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। आज हामी नयाँ विषय र नयाँ अतिथिको साथमा तपाईँको माझमा उपस्थित छौँ। अहिले सिन्धुलीको मरिण गाउँपालिका वडा नम्बर 4 मा देशकै सबैभन्दा ठुलो राँगाको मासु प्रशोधनका लागि राँगा मासु प्रसोधन उद्योग निर्माण भइरहेको छ। यो नेपाल सरकार र चाइना सरकारबीच द्विपक्षीय सम्झौता भएर अहिले यो देशकै ठुलो उद्योग स्थापना गर्नका लागि निर्माणाधीन अवस्थामा रहेको छ र मरिनमा अहिले काम धमाधम सञ्चालन भइरहेको छ, उद्योग निर्माणको कामहरू भइरहेको छ। लामो समयदेखि त्यो उद्योग स्थापनाका लागि सङ्घीय सरकारको तर्फबाट विशेष गरी सङ्घीय सांसद हुँदाखेरि लेखनाथ दाहाल राजन, त्यसै गरी गाउँपालिका अध्यक्ष मरिण गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तान प्रख्यात लगायतका जनप्रतिनिधिहरूको एकदमै ठुलो मेहनत थियो त्यो मरिनमा मासु प्रसोधन उद्योग स्थापनाका लागि। र आज हामी त्यही मासु प्रसोधन उद्योगको निर्माणको काम कसरी भइरहेको छ, त्यो स्थापना गर्नका लागि विशेष गरी मरिनमै त्यो उद्योग स्थापनाका लागि ल्याउनका लागि पहल गर्नका लागि मरिण गाउँपालिकाको भूमिका कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र सँगै अहिले निर्माणको चरणमा रहेकाले त्यहाँ विशेष गरी त्यो उद्योगसँग जोडिएर विभिन्न विषयहरू सार्वजनिक भइरहेका छन्। जग्गा सुरुमा त्यो जग्गा खरिद गर्ने बेलामा केही अनियमितताहरू भएको, जग्गाको सार्वजनिक जग्गाहरूमा केही हिनामिना भएको भन्ने खालका कुराहरू विभिन्न आरोपहरू लागेर अहिले सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा समाचारहरू सार्वजनिक भइरहेका छन्। त्यो विषयसँग पनि स्पष्ट हुने कोसिस गर्नेछौँ आज हामी। र उद्योग स्थापनासँगै त्यो उद्योगले मरिनमा ल्याउने एउटा रोजगारीको अवसर र मरिनलाई त्यो उद्योगबाट प्राप्त हुने उपलब्धिहरू के के हुन सक्छन् भन्ने विषयमा जोडिएर हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानीका लागि मसँग मरिण गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तान प्रख्यात हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ? अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
पछिल्लो समय यो निर्माण र योजनालाई कसरी व्यवस्थित, गुणस्तरीय र कसरी जनस्तरसम्म पुर्याउन सकिन्छ भनेर त्यो विषयमा अलि बढी हामी लागिरहेका छौँ।
भनेपछि मरिनमा अहिले जुन मासु प्रसोधन उद्योग स्थापना भइरहेको छ, यो देशकै ठुलो मासु प्रसोधन उद्योग भनेर पनि प्रचार भइरहेको, त्यही अनुसारले सुरुमा यो मासु प्रसोधन उद्योग मरिनमा स्थापना हुन कसरी सफल भयो, अहिले निर्माणको चरणमा रहेको छ, यो उद्योग यहाँ मरिनमा ल्याउनका लागि कतिको पहल रह्यो, तपाईँहरूको कसको भूमिका रहेको छ?
पहिलो कुरा त नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ। त्यतिखेरको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड को विशेष पहल र उहाँ चाइना जाँदाखेरि उहाँले गर्नुभएको सम्झौता हो। र अझ त्योभन्दा अगाडि यो मासु प्रसोधन केन्द्र अथवा मासु चाहिँ निर्यात चाइनामा निर्यात गर्नुपर्छ भनेर प्रस्ताव लिएर जाने हाम्रो सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 को सङ्घीय माननीय निवर्तमान माननीय हाम्रो राजन दाहालज्यूले त्यतिखेरको तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूका लानुभएको थियो र त्यो प्रस्ताव लिएर प्रधानमन्त्रीज्यू चाहिँ चाइना गएपछि सम्झौता भएको थियो। त्यसपछि त्यो उद्योग नेपालमा आउने कुरा त भयो, त्यसमा पनि सिन्धुली जिल्लामा र सिन्धुली जिल्लामा पनि अन्य गाउँपालिकामा जाने भन्ने खालको हामीले अलिकति हावाहरू त्यस्तो खालको चाहिँ कुराहरू सुनेका थियौँ। तर हामीले धेरै जोडबल गऱ्यौँ। धेरै जोडबल गरिसकेपछि अन्य स्थानीय तहभन्दा मरिनमै स्थापित गर्नुपर्छ र मरिनमै ल्याउनुपर्छ भन्ने हिसाबले म एउटा सरकार प्रमुख भएको नाताले र जनताको प्रतिनिधि भएको नाताले र आम मरिनवासीलाई आत्मनिर्भर बनाउनुपर्छ र आर्थिक हिसाबले चाहिँ समृद्ध बनाउनुपर्छ भन्ने कोणबाट हाम्रो सिङ्गो गाउँपालिका लाग्यो र त्यसमा हाम्रो चाहिँ सङ्घीय मान्यज्यूको तर्फबाट पनि हामीलाई साथ रह्यो र आज त्यो कम्पनी मरिण गाउँपालिका वार्ड नम्बर 4 को साहनमा अवस्थित त्यहाँ चाहिँ निर्माण कार्य अगाडि बढेको छ।
कति निर्माण भइरहेको छ अहिलेसम्म? त्यो उद्योगको निर्माण कार्यहरू कस्तो अवस्थामा छ?
अहिले उद्योगको संरचना चाहिँ हेर्दाखेरि त्यस्तो धेरै प्रगति भएको चाहिँ छैन, तर तीव्र गतिमा प्रगति हुने तयारीमा छ र ठ्याक्कै भन्दाखेरि 15% जति
अहिले उद्योग स्थापनाका लागि आवश्यक पर्ने अरू संरचनाहरू बनाइरहेको जस्तो देखिन्छ होइन त्यहाँनिर?
अहिले अस्थायी टहराहरू निर्माण गर्ने, क्रसर उद्योगहरू निर्माण गर्ने र कच्चा पदार्थहरू त्यहाँ जम्मा गर्ने कामहरू र जग बसाल्ने काम भइराखेको छ।
यो उद्योग मरिनमै स्थापना गर्नका लागि चाहिँ विशेष गरी तपाईँहरूको पहल हो कि सरकारको चासो हो यहाँनिर चाहिँ?
यो त विशेष गरी मरिन सरकारकै चाहिँ पहल हो। मरिन सरकारले तपाईँलाई थाहा छ चाइनिज कम्पनीको तर्फबाट र माननीय राजन दाहालको तर्फबाट मरिनमा सम्भव हुन्छ भने तपाईँहरूले चाहिँ सहयोग गर्नुहोस् भनेर हामीलाई जानकारी आएको 24 घन्टामा हामीले करिब 40 बिघा जमिन एग्रिमेन्ट गर्न सफल भएका छौँ। किनभने 40 बिघा जग्गा चाहिँ चाइनिज कम्पनीको उद्योग सञ्चालन गर्नको लागि वार्ड नम्बर 4 साहानमा उपलब्ध गराउन भनेर चाहिँ हामीले त्यहाँका आम भेला राखेर नागरिकसँग चाहिँ एक खालको भनौँ न सम्झौता गरेर अगाडि बढेको कारणले नै यो कम्पनी स्थापित हुन सफल भएको हो।
त्यो 40 बिघामा सार्वजनिक जग्गा कति छ, निजी व्यक्तिको खरिद गरेको जग्गा कति छ?
खास गरी कम्पनी बस्ने चाहिँ नम्बरी जग्गा नै हो। अहिले 55 बिघा जति खरिद भइसकेको अवस्था छ र अहिले अस्थायी टहराको रूपमा जुन कामदारहरू बस्ने अस्थायी टहराहरू छ त्यो चाहिँ मरिन खोलाको पहिलाको नक्सा अनुसार मरिन खोला बग्ने ठाउँ हो र त्यो खोला बग्ने ठाउँमा चाहिँ अहिले अस्थायी टहराहरू बनिराखेको छ।
अहिले विभिन्न सञ्चार माध्यमहरूमा समाचार पनि आइरहेको छ, विशेष गरी मरिनकै जनप्रतिनिधिहरू तपाईँहरूकै नाम जोडिएर त्यो उद्योगलाई आवश्यक पर्ने जग्गा जमिन उपलब्ध गराउने क्रममा चाहिँ कहीँ अनियमितताहरू भयो त सार्वजनिक जग्गाहरू पनि प्रयोग भयो भन्ने खालको त्यो विवाद के हो, खास कस्तो समस्या हो त्यो?
खास गरी यो चाहिँ कुनै विवाद होइन। त्यहाँको नागरिकहरू एकदमै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ र म त मरिन गाउँपालिका वार्ड नम्बर 4 वासीलाई विशेष धन्यवाद दिन चाहन्छु। अझ त्यसमध्येमा पनि साहानवासीलाई धन्यवाद दिन्छु, किनभने त्यहाँको नागरिकले हामीले बोलाएको आम भेलामा उपस्थित हुनुभयो र पहिलो भेलामै उहाँहरूले हामी जग्गा दिन तयार छौँ र कम्पनीले हाम्रो चित्तबुद्धो चाहिँ दर रेट दियो भने हामी दिन तयार छौँ भनेर आम भेलामा मलाई लाग्छ बिना बिचौलिया होइन, बिना चाहिँ बार्गेनिङ, बिना कमिसन, डाइरेक्ट किसान टु कम्पनीसँग चाहिँ बैना गर्ने अथवा त्यो खालको दर रेट चाहिँ छिनाउने टुङ्ग्याउने काम हामीले गऱ्यौँ भनेपछि त्यहाँ मलाई लाग्छ त्यस्तो अनियमितता भयो भन्ने लाग्दैन। पछि के भयो कसो भयो, पछि थप्ने जमिनहरूमा कसरी खरिद गर्यो त्यो कम्पनीको कुरा हो, त्यसमा हामीलाई थाहा हुने कुरो पनि भएन। तर हामीले सुरुमा जमिन खरिद गर्ने क्रममा चाहिँ आम भेला राखेर करिब 150-200 जना त्यहाँको स्थानीय नागरिक अनि चाइनिज कम्पनीको प्रतिनिधि, वडा अध्यक्ष, हामी सबै बसेर चाहिँ एग्रिमेन्ट गरेर त्यो खालको चाहिँ एउटा प्रक्रिया अगाडि बढेको कारणले गर्दा त्यसमा अनियमितता भयो भन्ने मलाई लाग्दैन। र अर्को ऐलानी जग्गामा अनियमितता भयो, किसानहरूलाई मार्न पार्यो र जबरजस्ती गर्यो गाउँपालिकाले, गाउँपालिकाको मिलिमतमा भन्ने जुन एउटा आरोप छ, यो आरोप मलाई लाग्छ सत्यता हो भन्ने लाग्दैन। मात्रै कुरा के हो भने चाइनिज कम्पनीले हामीलाई ऐलानी जग्गा तत्कालको लागि अस्थायी टहरा बनाउनको लागि ऐलानी जग्गा उपलब्ध गराइदिनु पऱ्यो भनेर हामीलाई निवेदन आयो। आइसकेपछि हामीले कार्यपालिकामा छलफल गर्ने एउटा प्रस्तावको रूपमा लग्यौँ। लाने क्रममा म आफैले भने त्यो जमिन भाडामा दिनको लागि कतिको उपयुक्त छ र कानुनले स्थानीय सरकार सञ्चालन ऐनमा सङ्घीय सरकारको चाहिँ जुन कार्यविधि अनुसार के छ हेरौँ भनिसकेपछि प्रशासनिक अधिकृतज्यूले सबै हेर्दाखेरि त्यो चाहिँ क्याबिनेटले मात्रै दिन सक्ने रहेछ भाडामा, क्याबिनेटले मात्रै दिन सक्ने, सङ्घीय सरकारको क्याबिनेटले मात्रै दिन सक्ने भनेपछि हाम्रो स्थानीय तहको अधिकारभित्र त्यो परेन।
परेन।
नपरेपछि हामीले के भन्यौँ भने कार्यपालिकाले चाहिँ त्यो जमिन हामीले भाडामा दिन सक्दैनौँ, यो कुरा चाहिँ कम्पनीलाई जानकारी गराउनुपर्छ र कम्पनी र त्यो किसानहरू बिचमा अथवा त्यहाँ कमाई खाने साथीहरूले चाहिँ कम्पनी र त्यो साथीहरू बिचमा चाहिँ कुनै सम्झौता भयो भने कुनै सहमति गरेर मौखिक या लिखित अथवा कुनै चाहिँ प्रकारले उहाँहरूसँग कुराकानी गरेर बस्छन् भने त्यसमा हामीले भन्नु केही छैन।
त्यो चाहिँ कमाउने साथीहरूले नै मिलाउने कुरा हो र कम्पनीले मिलाउने कुरा हो, त्यसमा चाहिँ उहाँहरूको कुरा, उहाँहरूको बिचको कुरा हो भनेर हामीले भन्यौँ। र त्यस लगत्तै चाइनिज कम्पनीले चाहिँ त्यहाँ केही छलफल गरेर उहाँहरूसँग चाहिँ क्षतिपूर्ति दिने, मकै बालीको क्षतिपूर्ति दिने, केही भाडाहरू दिने खालको एउटा सम्झौता भएर अगाडि बढिसकेपछि अनि संरचना निर्माण गर्न थालिएको हो। त्यहाँ कसै
अनि सार्वजनिक जग्गा त प्रयोग त भएको छ
सार्वजनिक जमिन प्रयोग भएको छ, तर त्यो कम्पनीको भवन नबनिन्जेलको लागि अस्थायी रूपमा 8-9 महिना 10 महिना कति हुन्छ त्यो बस्ने भन्ने छ।
अस्थायी रूपमा,
त्यसपछि फेरि कम्पनीले छोडेपछि त्यो जसले कमाएर खाएको छ उहाँहरूकै हुन्छ।
पहिला जसले भोगचलन गर्नुभएको छ उहाँहरूले नै प्रयोग गर्न पाउनुहुन्छ।
र अर्को कुरा पोहोर जेठमा हामीले के निर्णय गरेका थियौँ भने त्यो चाहिँ मरिन खोलाको भाग हो, दुईवटा भागबाट बग्दो रहेछ मरिन खोला, एउटा भुता साइडबाट एउटा साहन साइडबाट। भनेपछि अहिले भुता साइडबाट मात्रै मरिन खोला कुदिराखेको छ। अब भुता साइडबाट पनि के अरे साहन साइडबाट पनि खोला कुदाउनको लागि त भुता मात्रै कुदेको छ, त्यसमा त साहनमा ल्याउनको लागि चाहिँ त्यो भागलाई चाहिँ अब सुनकोशी मरिन डाइभर्सन आउँदाखेरि व्यवस्थित ढङ्गले संरक्षण हुन्छ भने त्यहाँबाट पनि मरिन खोलालाई लानुपर्छ। त्यसो हुँदा त्यो जमिन चाहिँ खरिद बिक्री नगर्ने र गाउँपालिकाले पनि त्यो सुकुम्बासी व्यवस्थित अव्यवस्थित बसोबासीहरू, दलित अव्यवस्थित बसोबासीहरूको लागि पनि त्यो फर्म भरिएको छैन। त्यहाँ चाहिँ न्युजमा विभिन्न ढङ्गले फर्म भरियो यताउता भन्ने कुराहरू आइराखेको छ, त्यो होइन। त्यो हामीले पहिल्यैदेखि त्यो खोलाको भाग हो, त्यहाँ फर्म भर्नुहुन्न, त्यो सार्वजनिक जमिन हो, त्यो मरिन खोलाको भाग हो भनेर हामीले पहिलेदेखि त्यसलाई चाहिँ रोक्दै आएको र अझ जेठमा हामीले निर्णय गरिसकेपछि
विशेष त सार्वजनिक जग्गाहरू संरक्षण गर्ने दायित्व त फेरि स्थानीय तहको पनि छ, त्यो हिसाबले
हामीले संरक्षण नै गरे हो। तत्कालको लागि कम्पनीलाई सहज हुन्छ भने तत्काल बस्नको लागि दिउँ नि त, यत्रो अरबौँको कम्पनी आइराखेको छ भने होइन चाहिँ स्थानीय साथीहरूले मान दियो भने दिउँ नि त भन्ने हिसाबले चाहिँ स्थानीय साथीहरूले नै दिएको हो। फेरि गाउँपालिकाले जबरजस्ती हस्तक्षेप गराएको, गाउँपालिकाले त्यहाँ चाहिँ डोजर लगाएको अथवा चाइनिज कम्पनीलाई चाहिँ भाडामा दिएको अथवा कुनै स्वार्थमा दिएको त्यो होइन।
भनेपछि त्यहाँनिर त्यो सार्वजनिक जग्गा जति छ त्यो त्यति नै रहन्छ पछिसम्म
त्यो कम्पनी उतापट्टि कम्पनीको भवन बनिसकेपछि आफ्नो जग्गामा नम्बरी जग्गामा भवन बनिसकेपछि कम्पनी त्यता सर्छ र त्यो अस्थायी टहरा भत्काउँछ र जसको जमिन हो जुन दिनसम्म त्यो संरक्षण हुँदैन अथवा मरिनलाई डाइभर्सन गरेर त्यो भागमा लाँदैन त्यो दिनसम्म जसको जमिन हो उसैले त्यो जमिन भोगचलन गर्छ।
आफ्नो जग्गामा गइसकेपछि। उता सार्वजनिक निजी जग्गा पनि खरिद बिक्रीमा केही समस्या छ त्यस्तो देखिएको छ? कम्पनी र जुन जग्गा बेच्ने त्यहाँका किसान स्थानीय नागरिक बिच
त्यो मैले अघि नै भने हामीले आम भेलाबाट टुङ्ग्याएको एउटा दर रेट छ, त्यो दर रेट अनुसारै खरिद बिक्री भइराख्या भन्ने मैले बुझेको छु। अन्य कुराहरू व्यक्ति व्यक्तिमा पाहाड पाहाडमा त्यो हामीले थाहा पाउने कुरा पनि भएन, त्यसको पछि लाग्ने कुरा नि भएन, किनकि उसको पर्सनल जमिन कतिमा बेच्ने कतिमा नबेच्ने, किनकि त्यो चाहिँ किन्नेको पनि भर पर्ने कुरा हो, किन्नेले कतिमा किन्ने बेच्नेले कतिमा बेच्ने भनेपछि त्यो कुराहरू आन्तरिक कुराहरू हुन्। त्यो कुरामा हामीलाई थाहा हुने कुरो भएन, जानकारी हुने कुरो पनि भएन। यो कुरा मलाई लाग्छ भ्रमको नाममा भ्रम छरेर
विशेष गरी त्यो खरिद चाहिँ महँगो मूल्यमा भएको तर नापी गर्दाखेरि चाहिँ एकदम कम शुल्क देखाएर थोरै मात्रै रासोहरू बुझाउने कार्य भयो भन्ने खालको समाचारहरू पनि आएको थियो, त्यस्तो हो?
होइन, त्यो पनि कम्पनी र उहाँहरूको बिचको कुरा हो। हामीले कतिमा किन्यो, कतिमा बैना गर्यो, कतिमा खरिद गर्यो भन्ने कुराहरू हामीलाई जानकारी गराउनु कुरो पनि भएन। र मालपोतमा गएर सोद्धाखेरि पनि कतिमा खरिद भयो भनेपछि 50,000मा खरिद भएको भनेपछि 1 लाखमा होला भनेर भन्ने कुरा नि भएन।
भएन।
ओडामा जाँदा पनि त्यही हो होइन, उहाँहरूको व्यक्तिगत कुरा हो र त्यो चाहिँ कम्पनी र चाहिँ जग्गादाताको विषय हो, हामीलाई थाहा हुने कुरो भएन त्यो कुरा।
जग्गा जति किनबेच भएको छ त्यति नै नागरिकहरूले पैसा त पाएको छन् कम्पनीबाट,
अहिलेसम्म नागरिकको गुनासो छैन, किनभने कम्पनीले हामीलाई ठग्यो, कम्पनीले हामीलाई अब चाहिँ मार्न पार्यो भन्ने त्यस्तो हामीले गुनासो पाएको छैन।
छैन। अब यो कम्पनी स्थापना भइसके पछाडि विशेष गरी मरिनलाई के फाइदा हुन्छ, समग्र सिन्धुली र देशलाई नै के के फाइदा हुन सक्छ?
खास गरी यो कम्पनी स्थापित भइसकेपछि सिङ्गो मरिन त आर्थिक हिसाबले एकदमै समृद्ध हुन्छ, किनभने दैनिक हजारौँ मान्छेको त्यहाँ कम्पनीलाई हेर्न मात्रै, अवलोकन गर्न मात्रै दर्शकहरू आउने म चाहिँ पर्यटकको हिसाबले त्यो हिसाबले म चाहिँ देखिरहेको छु। र दोस्रो कुरा हजारौँको सङ्ख्यामा दसौँ हजारले त्यहाँ चाहिँ प्रत्यक्ष रोजगारी पाउने कुरा,
करिब 4-5 हजारले रोजगारी पाउँछ भन्ने सुरुमा चर्चा थियो।
5,000देखि 8,000को कुरा छ भित्र कम्पनीभित्रै काम गर्ने कुरा प्रत्यक्ष। त्यसपछि मलाई लाग्छ धेरैभन्दा धेरै बाहिर बस्नेहरूले पनि राँगा पाडा पालन गर्ने कुराहरू होइन, दाना उद्योग सञ्चालन गर्ने कुराहरूदेखि लिएर त्यहाँ उत्पादित भएका चाहिँ धेरै कुराहरू चाहिँ व्यापार गर्ने कुराहरू होइन, थुप्रै कुराहरू चाहिँ त्यहाँ के हुन्छ भने अवसरको रूपमा जोडिएर आउँछ।
प्रत्यक्ष त्यहाँ मरिनका नागरिकले पनि रोजगारी पाउँछ नि त्यो उद्योगबाट।
मरिनको नागरिकले त स्वाभाविक रूपले मैले अघि नै भने अहिले पनि 100-150 जना कामदारहरू छन् होइन। र अब कम्पनी निर्माण भइसकेपछि पनि मलाई लाग्छ 4-5 हजार कम्पनीमा काम गर्ने स्थानीय नै हुन्छन्, थप नपुगेका अरू बाहिरबाट ल्याउने कुरा हो। त्यसो हुँदा अवसरै अवसर छ भन्ने कुरा बुझ्छु म चाहिँ।
त्यो रोजगारीको कुरा गरिरहँदाखेरि अहिले निर्माणको क्रममा जति पनि काम गरिरहेका छन् त्यो कामदारहरूले चाहिँ सामाजिक सञ्जालमा भिडियोहरू हालिरहेका छन् कि कम्पनीले काम गरेको पारिश्रमिक दिएको छैन भनेर, 2-3 महिनाको पारिश्रमिक भुक्तानी भएको छैन भन्ने भिडियोहरू सार्वजनिक भइरहेका छन्। त्यस्तो अवस्था छ, तपाईँहरूलाई केही जानकारी छ?
यो चाहिँ कम्पनीको कुरा हो होइन, आन्तरिक कुरा, उहाँको प्रशासनिक कुराहरू हो। फेरि पनि मैले बुझेअनुसार भर्खरै 2-2.5 महिना मात्रै भयो त्यो कम्पनी चाहिँ निर्माणको चरणमा सुरुवात भएको। त्यसो हुँदा त्यो कागजी प्रक्रियाहरू उहाँहरूको पनि चाहिँ लेखा सम्बन्धी प्रशासन सम्बन्धी प्रक्रियाहरू चाहिँ नपुगेको कारणले गर्दाखेरि ढिलासुस्ती भएको भन्ने कुरो बुझेको छु। र अब चाहिँ निरन्तर रूपमा मासिक रूपमा नै भुक्तानी हुने व्यवस्था मिलाउँदैछौँ हामी। अहिले चाहिँ हामी पहिलो चरणमा भएको कारणले गर्दा रेकर्डदेखि लिएर सबै कुराहरू गर्नलाई अलिकति टाइम लाग्यो र त्यो गर्दैछौँ। र त्यसपछि मलाई लाग्छ मासिक रूपमा हामी सेलेरी उपलब्ध गराउँछौँ भन्ने चाहिँ उहाँहरूको एउटा भनाइ रहेको कारणले गर्दा अब आइन्दा त्यस्तो खालको चाहिँ सेलेरी पाएन, त्यहाँ काम गर्ने कामदारहरूले दुःख पायो भन्ने गुनासो आउँछ भन्ने लाग्दैन। यदि आएको खण्डमा हामी स्थानीय सरकारतर्फबाट एकदमै त्यसको लागि हटली सहयोग गर्ने र चाइनिज कम्पनीसँग त्यो खालको एउटा समन्वय गर्ने, सहजीकरण गर्ने काम हामी गर्छौँ।
त्यो त गाउँपालिकाले नै समन्वय गर्नु पर्यो। यो उद्योग अन्तिम समयसम्म निर्माण सम्पन्न भएर सफल भएर यसबाट उत्पादन सुरु हुने अवस्थासम्म बन्छ, त्यो बनाउनका लागि तपाईँहरूले पहल गर्नुहुन्छ?
यो कम्पनी मलाई लाग्छ कुनै हालतमा स्थापित गर्ने मेरो लक्ष्य हो, निस्वार्थ ढङ्गले। किनभने त्यो कम्पनी स्थापित हुँदाखेरि मरिनलाई मात्रै होइन सिङ्गो देशलाई नै आर्थिक हिसाबले कायापलट गराउने जुन एउटा खालको चाहिँ अभियान छ, जुन खालको उहाँहरूको चाहिँ त्यो उद्देश्य छ, अरबौँको करिब 27 अरबको चाहिँ बजेट हो। त्यसो हुँदाखेरि मेरो तर्फबाट र हाम्रो गाउँपालिकाको तर्फबाट त्यो कम्पनी स्थापित नभइन्जेलसम्म, सञ्चालन नभइन्जेलसम्म र मेरो कार्यकाल रहन्जेलसम्म चाहिँ हामी निरन्तर रूपमा बरु हामीले सबै कुरा त्याग्न तयार छौँ, बरु हामी मर्न तयार छौँ। त्यो कम्पनीको विरुद्धमा भएका षड्यन्त्र, त्यो कम्पनीका विरुद्धमा चाहिँ भएका चाहिँ विभिन्न जाल जेलहरू, जुन खालको एउटा चाहिँ आक्रमणहरू छ, त्यो सबैलाई अब चाहिँ व्यवस्थापन गरेर त्यो सबैसँग समन्वय सहकार्य गरेर त्यो सबै अप्ठ्यारोसँग चाहिँ लडेर हामीले त्यो कम्पनी स्थापित गर्ने र कम्पनीलाई चाहिँ जसरी भए पनि सञ्चालन गर्ने भन्ने चाहिँ मरिन सरकारको उद्देश्य छ। त्यही अनुसार अगाडि बढिरहेको छ।
विशेष गरी अहिले त्यो उद्योगसँग जोडिएर विभिन्न आरोपहरू लागिरहेको छ, विभिन्न विषयहरू मुद्दाहरू आइरहेका छन्। यो सफल बनाउनका लागि भइरहेछ कि वा कतै विफल बनाउन कुनै त्यस्तो समूह लागिरहेको जस्तो त लाग्दैन नि तपाईँहरूलाई?
यो त आरिसले गरिरहेको छ, किनभने मरिन सरकारको पहलमा यत्रो अरबौँको कम्पनी मरी खोलाको बगरमा निर्माण हुन लागेको छ। यो असम्भव कुरा, नसोचेको कुरा। विमर्श मोक्तानले कसरी त्यो पहल गरिराखेको छ, कसरी व्यवस्थापन गरिराखेको छ, यो अचम्मको विषय। यो कम्पनी निर्माण भइसकेर हजारौँ रोजगारी पायो भने त भोलि विमर्श मोक्तान त्यहाँ हाबी हुने हो कि होइन, मरिन सरकार हाबी हुने हो कि, हाम्रो चाहिँ नाम निशानै हराउने हो कि, र हामी चाहिँ त्यहाँ अब चाहिँ गन्ती पनि नआउने हो कि भन्ने जुन खालको डाहा, रिस होइन, आक्रोश, एक दुईजना पत्रकार देख्नु भएको छ नि होइन।
कसले गरिरहेको छ यस्तो रिस र चाहिँ तपाईँ यो ईर्ष्या चाहिँ विशेष गरी
अब दैनिक रूपमा चाहिँ मेरै विरुद्धमा पत्रकारले नलेखिकन भातै रुच्दैन, म त उहाँलाई पनि धन्यवाद दिन्छु होइन।
हाम्रो सिन्धुलीका छन् नि त्यो के सिन्धुली सौगात भन्ने होइन, उहाँलाई नै म धन्यवाद दिन्छु, किनकि निःशुल्क उहाँले प्रचार गरिराख्नु भएको छ। जुन दिनबाट मसँग उहाँले चाहिँ बार्गेनिङ गर्नुभयो, त्यो बार्गेनिङमा नमिलेपछि उहाँले जुन खालको एउटा बाहिर निस्किनु भयो, मसँग चाहिँ जुन ढङ्गले उहाँ रिसाएर निस्किनु भयो, मैले उहाँसँग बार्गेनिङमा कुरा मिल्या भए सायद मेरो प्रचार गर्दैन थियो होला होइन। तर अहिले उहाँले निःशुल्क रूपमा मेरो बारेमा नकारात्मक हिसाबले उहाँले प्रचार गरिराख्नु भएको छ, तर मलाई चाहिँ सकारात्मक बेनिफिट भइरहेको छ कि, किनकि दैनिक रूपमा कम्तीमा राष्ट्रिय रूपमा अथवा जिल्लाव्यापी रूपमा न्युजमा त छापिराखेको छ। तर मैले यसो हेरेको अब उहाँको न्युजलाई सिन्धुलीका जनताले, मरिनका जनताले कति पत्याउँछन् भन्ने कुरा मलाई लाग्छ त्यस्तो देख्दिनँ, किनकि उहाँले
विश्वसनीय समाचार छैन त्यो भन्नु खोज्नुभयो।
विश्वसनीयता त कुरो आधारहीन समाचार, आवेग, आक्रोश होइन, त्यो खालको चाहिँ म देखिराखेको छु।
त्यो उद्योग स्थापना गर्न नदिन विशेष गरी पालिकासँग तपाईँहरूसँग रिस गर्ने, उद्योग स्थापना नभइदियो भन्ने चाहिँ को हो? राजनैतिक रूपमा अरू कुनै राजनीतिक दलहरूले तपाईँहरूलाई त्यो खालको अप्ठ्यारो अवस्था बनाइरहेको छ कि वा अरू कुनै त्यस्तो छ?
विभिन्न कोणबाट छ, राजनीतिक कोणबाट पनि केही मान्छेहरू लागिराखेकै छ, केही व्यक्तिगत तौरबाट लागिराखेकै छ, केही संस्थागत हिसाबले पनि लागिरहेकै छ र मैले अघि पनि भने मिडियाहरू पनि केही मिडियाहरू लागेकै छ, तर धेरै मिडियाहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि मलाई लाग्छ त्यो मरिनको जनताले चाहिँ सहँदैन र त्यो खालको षड्यन्त्र, त्यो खालको प्रचार, कुप्रचार मलाई चाहिँ मरिन जनताले पत्याउँदैन। र जति प्रचार गरोस्, प्रख्यातले त्यहाँबाट 5 अरब खायो भनेर न्युज लेख्दा पनि त्यहाँको मान्छेले पत्याउँदैनन्।
सत्य हुनु पऱ्यो होइन, नभएका कुराहरू
सत्य यथार्थ हुनु पर्यो, किनभने अब बेकारमा यतिकै होला खायो होला, यति लाख लियो होला होइन, यति लाखमा बार्गेनिङ भयो होला, अन्दाजको भरमा के होलाको भरमा होइन, त्यो नगरौँ साथीहरूले।
अन्दाजको भरमा त भएन,
किनभने नेपालमै एउटा पहिलो र विश्वकै सबैभन्दा ठुलो कम्पनीको रूपमा स्थापित हुँदैछ जुन मासु फ्याक्ट्री होइन, अनि त्यसको बारेमा सहयोग गरौँ न, सकारात्मक कुरा मात्रै लेखौँ न। ए विवाद भयो अरे, चाहिँ त्यहाँ कम्पनी भाग्न लाग्यो अरे, स्थानीय आक्रोशित भयो अरे, स्थानीयले चाहिँ त्यहाँ चाहिँ विवाद निकालेर या गरे रे वा गरे रे, त्यो होइन नि। करोडौँको अरबौँको कम्पनी चल्दै गर्दा त सानोतिनो विवाद आउँछ, सानोतिनो समस्या आउँछ होइन।
त्यसलाई हल गर्दै जानु पऱ्यो।
त्यो त सञ्चारकर्मीको भूमिका पनि त हो नि होइन, होइन पत्रकारको भूमिका होइन त त्यो, त्यहाँको स्थानीय राजनीतिक दलको भूमिका होइन, अनि त्यहाँ स्थानीय सरकारको मात्रै भूमिका हुन्छ, स्थानीय सरकारले मात्रै मिलाउनु पर्ने कुरा हो त होइन नि। त्यसो त अहिले पनि त अलिअलि खानेपानीको समस्या भइरहेको छ, किनभने कम्पनीले त्यहाँ चाहिँ कुलो खनेपछि त्यहाँको पानीको लेभल घट्यो, घटेपछि चाहिँ इनारहरू सुके भन्ने समस्याहरू आइरहेको छ। त्यसको लागि पनि हामीले निरन्तर छलफल चलाइराखेका छौँ। केही इनारहरू मर्मतको क्रम अगाडि बढिराखेको छ र नयाँ इनार निर्माण गर्नु पऱ्यो भने पनि निर्माण गर्नुपर्छ भनेर हामीले कम्पनीले दबाब दिइराखेका छौँ। होला जादुको छडी जस्तो आजको भोलि छुमन्त्र भने जस्तो क्या होइन, त्यो भएन होला। तर हाम्रो तर्फबाट वडा कार्यालयमा पटक पटक बोलाएर छलफल गरेका छौँ, गाउँपालिकामा बोलाएर छलफल गरेका छौँ त्यहाँको खानेपानीको समस्याको बारेमा र त्यहाँ केही सरसफाइको बारेमा पनि चाहिँ प्रश्नहरू उठिराखेका छ। केही कम्पनीको चाइनिज कम्पनीकै चाइनिजहरूको चाहिँ त्यहाँको भनौँ न कामदारहरूको चाहिँ व्यवहारको आचरणको बारेमा पनि हामीले छलफल चलाइराखेका छौँ। अलि सभ्य बनाउनु पऱ्यो, अलि सहज बनाउनु पऱ्यो भनेर हामीले भनिराखेका छौँ। अलि वरपर सरसफाइ हुनु पऱ्यो, घेराबेरा हुनु पऱ्यो र त्यो कम्पनीको कारणले गर्दा त्यहाँ वारिपारी वरपर स्थानीयहरूलाई चाहिँ त्यो खालको एउटा नकारात्मक चाहिँ स्वास्थ्यदेखि लिएर सरसफाइदेखि लिएर सबै कुरामा असर नपरोस् भनेर हामीले यो कुराहरू निरन्तर रूपमा कम्पनीसँग छलफल चलाइराखेका छौँ र उहाँहरूले पनि हामी सकेसम्म सुधार गर्दैछौँ। हामी भर्खरै स्टार्टिङ गर्दैछौँ, त्यसो हुँदाखेरि हामी बिस्तारै त्यसलाई चाहिँ त्यो कमजोरीहरूलाई हामी सुधार गर्दै लान्छौँ भनिराखेका छ। त्यसो हुँदा मलाई लाग्छ अब त्यहाँका चाहिँ सानोतिनो समस्या हुँदैमा कम्पनी माथि चाहिँ जुन खालको एउटा प्रहार गर्ने, जुन कम्पनीको माथि चाहिँ गलत खालको प्रचार गर्ने काम भइरहेको छ, यो मलाई लाग्छ त्यहाँको जनताले विश्वास गर्दैन।
मरिनमा पछिल्लो समय अलिक चर्चा पनि भइरहेका छन्, विशेष गरी तपाईँसँग जोडिएका मुद्दाहरूमा। अब तपाईँको विषयमा चाहिँ अलिक बढी अख्तियारमा पनि अलिक धेरै मुद्दाहरू रहेको, त्यो कतिपय मुद्दा चाहिँ अन्तिम समयमा अन्तिम किनारा लाग्नेतिर गएको, फैसला हुनेतिर पनि गइरहेको भनेर समाचारहरू पनि आइरहेका छन्। तपाईँसँगै फेरि त्यो अलिक बढी जोडिएको त्यहाँको लेखा अधिकृतको विषयहरू पनि अलि अगाडि पनि आइरहेको थियो। मरिनमा तपाईँहरूले काम गरिरहँदाखेरि अख्तियारमा मुद्दा पर्ने, मुद्दा परेर तपाईँहरूलाई काम गर्न अप्ठ्यारो भएको वा त्यस्तो मुद्दाको विषयहरू अलिक चाङ लागेको छ?
अब एउटा मात्रै तपाईँले कुनै पनि स्थानीय तहमा अख्तियारमा मुद्दा नलागेको स्थानीय तह देखाउनुहोस् त मलाई।
स्थानीय तहमा त अख्तियारमा मुद्दा व्यापक छ भनेर विभिन्न रिपोर्टहरू सार्वजनिक भइरहेका छन् सबै स्थानीय तहहरूमा।
छ? त्यसमध्येमा पनि सबैभन्दा कम मुद्दा परेको गाउँपालिका मरिण गाउँपालिका।
कति सङ्ख्यामा छ थाहा तपाईँहरूलाई आफ्नो बारेमा?
अब अघिल्लो आर्थिक वर्षसम्म हामीसँग 12-13वटा अख्तियारमा मुद्दा छ भन्ने हामीले रेकर्ड हामीले त्यो पाएका थियौँ र फर्सोड भइसकेको अर्को 5-6वटा र 6-7वटा अब चाहिँ फर्सोड हुन बाँकी छ भनेर अघिल्लो वर्षसम्ममा हामीले त्यो रेकर्ड सुने। यस वर्ष हामीले त्यो बुझेका छैनौँ। मलाई लाग्छ मुद्दा नपरेको स्थानीय तह, मुद्दा नपरेको जनप्रतिनिधि र मुद्दा नपरेको नेता सायद छ जस्तो लाग्दैन, होइन? तर मेरो बारेमा चाहिँ जुन ढङ्गले प्रचार गरिराखिएको छ त्यो मलाई लाग्छ, मैले अघि नै भने एउटा चाहिँ राजनीतिक प्रतिशोधको रूपमा, होइन, कसरी हुन्छ मरिनलाई, मरिनको अध्यक्षलाई कमजोर बनाऊ भनेर लागिराखेको छ। मलाई लाग्छ त्यो कमजोर होइन, मलाई मजबुत चाहिँ गरिराखेको छ कि कहिले प्रचण्डको दाहिने हात अथवा प्रचण्डको नजिकको भनेको छ। म नजिकको नभए नजिकको बनाइदिनु पनि उहाँले राष्ट्रव्यापी रूपमा एकदम सकारात्मक प्रचार गरिदिनु भएको छ, होइन?
बनाइदिएछ।
त्यसलाई पनि मैले चाहिँ अन्यथा ल्याएको छैन क्या, कहिले के भनेको छ कहिले के भनेको छ। त्यस कारणले गर्दा राजनीति भनेकै मुद्दा मामिला, होइन, लडाइँ झगडा, होइन, अप्ठ्यारो घुम्ती मोडहरू सबै कुराहरू पार गरेर अगाडि बढ्ने व्यक्ति नै के हुन्छ, सफल हुन्छ। मलाई जति धेरै घेराबन्दी घेरा कस्छ नि, म त्यति नै स्ट्रङ भएर त्यति नै म के हो त भन्दाखेरि चाहिँ इस्पात बनेर निस्किने हो, निस्किन्छ भन्ने मलाई विश्वास छ।
भनेपछि तपाईँकै विषयमा तपाईँमाथि नै मुद्दाहरू आरोपहरू छैन अख्तियारमा?
मैले अघि नै भने नि, सामान्यतया मुद्दा नलाग्ने कुरो भएन, मुद्दा चाहिँ छ, तर जुन ढङ्गले प्रचार गरिराखेको छ, होइन, त्यो चाहिँ मलाई लाग्छ हो भन्ने लाग्दैन, होइन?
छ। के के विषयमा छ, के भइरहेछ त्यो विषय?
जुन ढङ्गले या गर्यो त्यहाँ गर्यो यसो गर्यो उसो गर्यो भन्ने कुराहरू छ, त्यो कुराहरू चाहिँ मलाई लाग्छ तुक छ भन्ने लाग्दैन। त्यस कारणले गर्दा यो चाहिँ न्युजको नाममा न्युज बनाउने, जनतालाई भ्रमित बनाउने, जनतालाई चाहिँ कमजोर बनाउने खालको जुन एउटा काम गरिराखेको छ, यो मलाई लाग्छ क्षणिक हो। क्षणिक यो दुष्प्रचारले जनतामा भ्रम फैलाएर त्यो खालको चाहिँ जनताबाट फाइदा लिउँला भन्ने सोचिराखेको छ। तर मरिनको जनताले त्यो कुरा बुझ्दैन, किनकि हामी निष्पक्ष ढङ्गले काम गरिराखेका छौँ, आम जनतालाई आम नागरिकलाई घर घरमा सुविधा दिएका छौँ, हरेक बस्ती बस्तीमा समस्या बुझेका छौँ। होला स्विजरल्यान्ड बनाउन सकिएन होला, अमेरिकाको जस्तो चाहिँ त्यो ऊ बनाउन सकेन होला, होइन, कोरिया जस्तो बनाउन सकेन होला, तर हाम्रो साधन स्रोत हामीसँग भएको चाहिँ जुन एउटा चाहिँ आर्थिक जुन एउटा चाहिँ समय ऊ छ, त्यो अनुसारको हामीले गरिराखेका छौँ, होइन, क्षमता अनुसार गरिराखेका छौँ,
आफ्नो क्षमता अनुसार होइन। अब भनेपछि मरिनमा नराम्रो अनियमितता भयो, नराम्रो काम भयो त अवश्य पनि कानुन लागिहाल्छ नि सबैलाई, तर तपाईँको भनाइअनुसार राम्रै काम भएको छ भन्ने तपाईँको भनाइ हो।
होइन? राम्रो नराम्रो भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने कुरा हो। हामी जतिखेर पनि नागरिकको हितमा काम गरिरहेका छौँ, जनताकै काम गरिरहेका छौँ, तर मान्छेले यसलाई चाहिँ अर्को ढङ्गले डाइभर्ट गर्न खोजिराखेको छ, होइन? तर त्यसमा जनताले के बुझिराखेको छ भने मरिन सबैभन्दा चाहिँ पारदर्शी गाउँपालिका हो र मरिन सबैभन्दा उत्कृष्ट गाउँपालिका हो। त्यो कुरामा चाहिँ मरिनको जनताले मलाई लाग्छ मूल्याङ्कनमा दायाँबायाँ गरे जस्तो लाग्दैन।
अब अन्तिममा मरिनमा तपाईँको कार्यकाल अब 1-1.5 वर्षको कार्यकाल बाँकी छ। समय अब अगावै चुनाव भयो भने त त्यो भन्न सकिन्न, तर अझै कार्यकालले तपाईँलाई अझै एक वर्ष बढी समय बाँकी छ। त्यो हिसाबले गर्दा यो अवधिमा मुख्य गरी के के काम गर्न सफल हुनुभयो, के गर्ने, अब अन्तिममा यो कार्यकाल सकिरहँदाखेरि के चाहिँ पुरा हुन्छ मरिनमा?
धेरै कुराहरू मलाई लाग्छ आधारभूत कुराहरू, विशेष गरी एक घर एक बिजुली पुर्याउने कुरा, होइन, त्यो करिब कम्प्लिट हुने अन्तिम चरणमा छ। अर्को कुरा एक घर एक धारा खानेपानी, निःशुल्क अनि स्वच्छ खानेपानी खुवाउने एउटा चाहिँ चरणमा हामी अगाडि बढिसकेका छौँ, होइन?
त्यो 6-7 को बृहत खानेपानी आयोजना सम्पन्न भयो तपाईँहरूको?
करिब सम्पन्न भइसक्यो। त्यहाँ 400 जति सेवाग्राहीले पाइप धारा जडान गरिसक्यो। अब अझै 500-700 जना बाँकी छ।
जोड्ने क्रम निरन्तर छ। त्यो सम्पन्न भएपछि मलाई लाग्छ 1400 घरधुरी जति एकैचोटि हामीले चाहिँ एक घर एक धारा खानेपानी खुवाउँछौँ र सबै घरमा टुटी पुर्याइसकेका छौँ। त धारा जोड्ने कुरा चाहिँ के छ भने सम्झौता अनुसार चाहिँ धारा जोड्ने कुरा चाहिँ 9% 10% चाहिँ उपभोक्ताको पनि लगानी हुने भन्ने एउटा चाहिँ नेपाल सरकारको नर्म्स अनुसार त्यो धारा जोड्ने र धारासम्म ल्याउनलाई 10-20 मिटर 5 मिटर पाइप चाहिँ पाइप र टुटी अनि त्यो धारा बनाउने जिम्मा चाहिँ नागरिकको हो फेरि होइन, त्यो ठेकेदारले बनाउँदैन, त्यो नेपाल सरकारले नै बनाउँदैन। किनभने नेपाल सरकारले पनि त्यो नर्म्स अनुसारको चाहिँ के गरेको छ, सम्झौता गरेको छ। त्यसो हुँदाखेरि त्यो जोडिसकेपछि मलाई लाग्छ करिब कम्प्लिट हुन्छ।
अरू शिक्षामा, स्वास्थ्यहरूमा विशेष गरी
शिक्षामा त मैले भनिहालेँ, हामी बागमती प्रदेशकै एउटा उत्कृष्ट नीति निर्माण गर्ने गाउँपालिकाको रूपमा स्थापित भइसकेको अवस्था, सम्मानित भइसकेको अवस्था छ र त्यसलाई अझ कार्यान्वयन गर्ने, प्रभावकारी बनाउने कुराहरू र अहिले एससीदेखि लिएर 8को परीक्षादेखि लिएर सबै हेर्दाखेरि हामी एकपछि अर्को चाहिँ प्रगतिमै छौँ, उधोगतिमा छैन। किनभने हामीले एकैचोटि कायापलट गर्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि चाहिँ यो चाहिँ भनौँ न पुरानो एउटा चाहिँ शिक्षा ऐन छ, त्यो पुरानो शिक्षा ऐनबाट त्यो कायापलट गर्न सकिँदैन। नयाँ शिक्षा ऐन आइसकेपछि त्यसपछि हामीले केही केही गर्न सकिन्छ भन्ने हो।
त्यो 1500 को अस्पताल निर्माणमा किन ढिला सुस्ती भइरहेछ अहिलेसम्म?
1500को अस्पतालमा हामीले ठेक्का लगायौँ। नेपाल सरकारले हामीलाई जुन एउटा बजेट दियो त्यो बजेट सिलिङको आधारमा ठेक्का लगायौँ। तर ठेक्का लगाएदेखि बजेट आएन। त्यतिखेर जम्मा 1 करोड आयो, 1 करोडको काम भयो। त्यसपछि पनि हामीले बजेट आउँछ काम गर भन्यौँ, करिब 2-2.5 करोडको काम गरे ठेकेदारले, निर्माण व्यवसायीले। त्यसपछि हामीले पटक पटक सङ्घीय सरकारसँग बजेट माग्यौँ, बजेट आएन। नआइसकेपछि यस वर्ष चाहिँ बजेट आएको थियो र बजेट आइसकेपछि हामीले निर्माण कम्पनीलाई जति उनले काम गरेको थियो त्यति कामको चाहिँ भुक्तानी दिने भएर निर्माण कम्पनीलाई हामीले भुक्तानी दियौँ। र निर्माण कम्पनी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ फेरि धेरै ठाउँमा काम गरेको कारणले गर्दा करिब यस्तै यस्तै कारणले करिब अरूको काम गरेको ठाउँको ब्ल्याक लिस्टमा पर्ने होइन, चेक बाउन्सहरू हुने के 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 भएको कारणले गर्दाखेरि चाहिँ ब्याङ्कबाट लिएको लोनहरू होइन, किस्ताहरू धेरै ठाउँमा परेको रहेछ। त्यसो हुँदाखेरि त्यो कम्पनीले चाहिँ ठ्याक्कै हामीले भुक्तानी गरेको पैसाले यहाँ निर्माण सुरु गर्नुपर्ने होइन, अब त्यो यहाँ निर्माण सुरु गर्नुपर्ने जुन लगानी गर्नुपर्ने पैसा चाहिँ ब्याङ्कले तानिदियो। तानिसकेपछि त्यो कम्पनीवालाले काम गर्नलाई ढिला सुस्ती गरे। त्यसो हुँदा हामीले 3 पटकसम्म लिखित रूपमा पत्र काटेर अब तपाईँलाई हामी कारवाही गर्छौँ र तपाईँको 5-7 करोड जुन धरौटी छ त्यो धरौटी पनि हामी तान्छौँ र तपाईँलाई अब ब्ल्याकलिस्टमा हाल्छौँ भनेर हामीले 3 पटक पत्र काटिसकेपछि अनि अहिले करिब 10 दिन जति भयो होला काम सुरु भएको छ र त्यो काम अलिकति गतिमा गर्नु भनेर हामीले प्रेसर दिइराखेका छौँ। अहिले
सडक पिचको कामहरू पनि भइरहेछन् मरिनमा, अहिलेसम्म कति भयो पिच?
हामी व्यापक रूपमा गरिरहेका छौँ। अहिले सबै वडामा पक्की बाटो पुर्याउने भन्ने जुन उद्देश्य छ त्यो उद्देश्य अनुसारै हामी अगाडि बढिरहेका छौँ। अब 3 नम्बर वडा कार्यालयसम्म पक्की बाटो पुर्याउने गरी काम भइरहेको छ। यता 1 नम्बर वडा कार्यालयसम्म पक्की बाटो पुर्याउने गरी हामीले 5 करोडको फेरि थप ठेक्का लगाइसकेका छौँ। मलाई लाग्छ हाम्रो मरिनको करिब सबै वडामा पक्की बाटो पुर्याउँछौँ भनेर हामीले जुन एउटा प्रतिबद्धता गरेका थियौँ, वडा कार्यालय भवनसम्म चाहिँ हामीले पुर्याउने भयौँ। त्यसका चाहिँ वडाका चाहिँ टोल टोलमा बस्ती बस्तीमा पुर्याउने कुरा चाहिँ बिस्तारै फेरि पनि पुर्याउँदै लानुपर्छ भन्ने हो।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्नुहुन्छ मरिनवासीलाई?
अन्तमा म के भन्न चाहन्छु भने जुन एउटा गौरवको आयोजनाको रूपमा मासु प्रशोधन केन्द्र मरिनको वार्ड नम्बर 4 साहानमा बन्दैछ, यो कम्पनीलाई लखेट्नको लागि, यो कम्पनीलाई भगाउनको लागि, यो कम्पनी त्यहाँ स्थापित नगराउनको लागि विभिन्न ढङ्गबाट षड्यन्त्र भइराखेको छ र कहिले मेरो नाममा भ्रम छरेर, कहिले कम्पनीको नाममा भ्रम छरेर, कहिले कसैको नाममा भ्रम छरेर विवादित बनाउने र त्यो कम्पनीलाई कमजोर बनाउने, चाहिँ त्यो कम्पनीलाई ह्युमिलेट बनाउने र त्यो कम्पनीलाई सकेसम्म यहाँबाट दपेट्ने जुन खालको षड्यन्त्र बुनिराखेको छ, हामीले देखिराखेका छौँ। त्यो षड्यन्त्र, त्यो भ्रमप्रति तपाईँहरूले चाहिँ कुनै चाहिँ नसोच्न र त्यो भ्रमलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा सकारात्मक रूपमा नलिन म अनुरोध गर्छु। र यो कम्पनी स्थापित गर्नको लागि अब त्यहाँको राजनीतिक दल, त्यहाँका चाहिँ जनप्रतिनिधि, त्यहाँका युवाहरू, त्यहाँका चाहिँ सम्पूर्ण भनौँ न नागरिकहरू एक ढिका भएर अगाडि बढ्नुपर्छ र यो भ्रमको विरुद्धमा यो भ्रमलाई चाहिँ एउटा चिरेर त्यो कम्पनीलाई स्थापित गर्न हामी एक ढिक्का हुनुपर्छ। र तपाईँहरूलाई लाग्न सक्छ न गाउँपालिका अध्यक्षले कतै स्वार्थ गरे कि न कतै त्यो खालको चाहिँ भनौँ न गलत काम गरे कि भन्ने तपाईँलाई लागेको हुनसक्छ। आजको दिनसम्म हामी चुकेका छैनौँ र आजको दिनसम्म हामीले त्यो खालको क्रियाकलापमा सहभागी भएका छैनौँ र काहीँ पनि हाम्रो संलग्नता छैन। तपाईँलाई थाहा छ, हाम्रो मात्रै एउटा स्वार्थ त्यो कम्पनीलाई कसरी हुन्छ त्यहाँ स्थापित गरौँ र आम नागरिकलाई, मरिनका युवाहरूलाई रोजगारी दिउँ भनेर हामी लागिरहेका छौँ। त्यसको लागि तपाईँहरू पनि एकताबद्ध भएर अगाडि बढ्नुहोला र सबै साथीहरूले साथ दिनुहोला। मरिन सरकार चाहिँ निरन्तर त्यो कम्पनीलाई स्थापित गर्ने र कम्पनी सञ्चालन गर्ने र हजारौँलाई रोजगारी दिने उद्देश्यमा लागिरहनेछ र लागिरहेका छौँ।
हस्, धन्यवाद अध्यक्ष।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीले कार्यक्रममा आज मरिन गाउँपालिकामा स्थापना भइरहेको राँगाको मासु प्रसोधन उद्योगसँग जोडिएका केही विषयहरूसँग केन्द्रित रहेर मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मुक्तान प्रख्यातज्यूसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।